यहाँ एकदमै रोचक प्रसङ्ग छ, एकदमै रोचक घटना छ र येशू ख्रीष्टले आफ्नो चेलाहरू बनाउने क्रममा उहाँले दुईटा तरिकाहरू प्रयोग गर्नुभयो। पहिलो तरिका भनेको उहाँले आफैले चेलाहरूलाई बोलाउनु भयो, जसरी उहाँले मत्तीलाई बोलाउनु भयो, कर उठाउने मत्तीलाई, त्यसपछि जब्दियाका छोराहरूलाई याकुब र युहन्नालाई बोलाउनु भयो। तर उहाँको चेला बनाउने तरिका अर्को चाहिँ कस्तो थियो भन्दाखेरि उहाँका चेलाहरूले गवाही दिएर उहाँकोमा मानिसहरू ल्याए। र यहाँ यही भएको छ। यहाँ फिलिपले नथानेललाई यहाँ बोलाएको हामीले पाउँछौँ। 43 पदमा हेर्नु त, भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। यो चाहिँ येशू ख्रीष्टले बोलाउनु भएको। अब फिलिपले के गर्छ? गएर नथानेललाई भन्छ। के भन्छ? फिलिपले नथानेललाई भने, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। है, मसीह आउँछ भनेर प्राचीन भविष्यवाणीहरू थिए। त्यो भविष्यवाणी मोसाले गरेका थिए, त्यो भविष्यवाणी अगमवक्ताहरूले गरेका थिए, त्यो भविष्यवाणी भजनको पुस्तकमा लेखेका थिए। येशू ख्रीष्टले बारम्बार भन्नुभयो कि मोसाको व्यवस्थामा, अगमवक्ताहरूको पुस्तकमा र भजनको पुस्तकमा लेखिएको कुरा पुरा हुनै पर्छ भनेर। तर नथानेलले के गरे? नासरतबाट के असल कुरा आउँछ र? है, नासरत चाहिँ एकदमै फोहोरी, व्यभिचारी, हत्याराहरू बस्ने सहर थियो। तर नथानेललाई थाहै थिएन कि येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मिनु भएको भनेर। त्यही भएर नासरतबाट के असल आउँछ भनेर नाक खुम्च्याएको हामीले एकदमै पाउँदछौँ। तर नथानेलले भने, आएर हेर, तपाईँ आफै आएर हेर्नुहोस् भनेर नथानियललाई चाहिँ उत्सुकता जगाइदिएको हामीले एकदमै पाउँछौँ। र 47 पदमा येशू ख्रीष्टले यहाँ नथानियललाई के भन्नुभयो? नथानियललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। नथानियल र येशू ख्रीष्ट कहिल्यै भेटेका थिएनन्, तर पनि यहाँ येशू ख्रीष्टले नथानियललाई राम्रोसित चिन्थ्यो। येशू ख्रीष्टले नथानियलको विषयमा भन्यो र नथानियललाई एकदमै अचम्म लाग्यो र भने कि तपाईँले मलाई कसरी चिन्नुभयो, तपाईँले मलाई कहाँ देख्नुभयो, आजसम्म हाम्रो भेटघाट पनि भएको छैन, कसरी मेरो विषयमा तपाईँले यसरी बोल्नुभयो भनेर नथानियलले यहाँ सोधेको हामीले पाउँछौँ। र येशूले जवाफ दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। हेर्नु है, नथानियल साँचो यहुदी थिए, साँचो इजरायली थिए, जो हरेक दिन हरेक समय बिहान अन्जीरको रुखमुनि गएर प्रार्थना गर्थे। यहुदीहरूले अन्जीरको रुखमुनि प्रार्थना गर्थे र प्रार्थना गरेर नथानियलले के भन्दै थिए भने, प्रभु हे परमेश्वर, म मर्नुभन्दा अगाडि मैले मसीहलाई देख्न पाऊँ, मैले मसीहलाई हेर्न पाऊँ भनेर त्यो बेला यहुदीहरूले त्यसरी प्रार्थना गर्थे। प्रभु, रोमीहरूको अत्याचार धेरै भइसक्यो, मसीह आओस् र रोमीहरूलाई हाम्रो देशबाट लखाटोस् र मसीहको राज्य आओस् भनेर उत्कट चाहना र तिर्सना गरिरहेका थिए। र जब येशू ख्रीष्टले भन्नुभयो नथानियललाई, तिमीलाई मैले अन्जीरको रुखमुनि देखेँ भनेर, नथानियलको होस हवास गयो। नथानियल छाँगोबाट खसेको जस्तो भयो के, किनभने आज बिहान मात्र मैले मसीहलाई भेट्न पाऊँ, म मर्नुभन्दा अगाडि मसीहलाई देख्न पाऊँ भनेर प्रार्थना गरेको, साक्षात मसीह येशू ख्रीष्ट नथानियलको अगाडि उभिँदैछ, मसीहसँग बोल्दैछ। कस्तो हुन्छ जब तपाईँले बिहान प्रार्थना गर्दाखेरि 1-2 घन्टापछि त्यो प्रार्थनाको जवाफ ठाउँको ठाउँ नै आयो भने कस्तो फिल हुन्छ, हो कि होइन? यहाँ प्रार्थनाको जवाफ अहिलेको अहिले आएको छ र प्रार्थनाको जवाफ चाहिँ अहिलेको अहिले मात्र होइन कि आफूले सोचेको र चिताएको भन्दा पनि धेरै तरिकाले आएको थियो। नथानिएलको प्रार्थना के थियो? मैले तपाईँलाई मसीहलाई देख्न मात्र पाऊँ, हेर्न मात्र पाऊँ भन्ने हो। तर यहाँ येशू ख्रीष्टले के भन्नुभयो? तिमीलाई म अझै धेरै चिन्हहरू दिनेछु, तिमीलाई म एकजना मेरो चेला बनाउनेछु। हेर्नुहोस्, नथानिएल येशू ख्रीष्टको 12 जना चेलामध्ये एकजना हो भनेर विद्वानहरूले भन्छन् र नथानिएलको नाम चाहिँ दिदुमस हो भनेर कतिजनाले त्यसरी भन्छन्। हेर्नु, कतिपल्ट हामीले गरेको प्रार्थनाहरू हामीले सोचेको भन्दा, हामीले चिताएको भन्दा पनि त्यसको फल हामी बढी पाउँछौँ। हामीले के माग्छौँ तर परमेश्वरलाई थाहा छ हामीले मागेको भन्दा उहाँले 10 गुणा दिन सक्नुहुन्छ। यहाँ यही प्रसङ्ग छ र त्यही भएर नथानिएलले के भन्छ? रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। हेर्नु, मसीह चाहिँ एक दिन राजा भएर आउनेछ, उहाँ चाहिँ दाउदको पुत्र हुनेछ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने जुन जनविश्वास थियो त्यही अनुरूप नथानिएलले यहाँ स्वीकारेको हामीले पाउँछौँ। परमेश्वरका पुत्र, दोस्रो इतिहास 7 अध्यायमा परमेश्वरले दाउदसँग करार बाँध्नु भएको थियो र दाउद वंशी पुत्र नै परमेश्वरका पुत्र हुनुहुन्छ र त्यो नै मसीह हुनुहुन्छ भन्ने प्रतिज्ञा दिएको थियो र नथानिएलले येशू ख्रीष्टलाई त्यही रीतिले त्यही अनुरूपमा स्वीकारेको हामीले एकदमै राम्रोसित पाउँदछौँ। र 50 पदमा येशू ख्रीष्टले के भन्नुहुन्छ? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखे भनेकोले नै तिमीले विश्वास गर्दछौ होइन र भनेको यहीँ क्वेसन मार्क यो चाहिँ तिमीले यी भन्दा पनि अझ ठुलो कुराहरू देख्नेछौ। हेर्नु, नथानिएलको प्रार्थना प्रभु यति मात्र थियो, तर येशू ख्रीष्टले यति धेरै दिँदै हुनुहुन्छ। तिमीलाई म यी भन्दा पनि ठुलो चिन्ह, किनभने चिन्ह हो के त्यो? अन्जीर मुनि बसेको मान्छेलाई जसले कहिले भेटेको छैन, जसले कहिले चिनेको छैन, देखेको छैन, अचानक चिन्नु भनेको त्यो मिराकल हो, त्यो आश्चर्य कर्म हो। तर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि यो भन्दा पनि ठुलो चिन्ह म तिमीलाई दिँदैछु भनेर। है, यसले के देखाउँछ भने येशू ख्रीष्ट पुरानो नियमदेखि नै प्रार्थना स्वर्गसम्म लाने भर्याङ हुनुहुन्छ। बुझ्दै हुन्छ नि? अब भर्याङको प्रसङ्ग आउँदैछ चाँडै, हामी त्यसको कुरा गर्नेछौँ। तर पुरानो नियमदेखि नै येशू ख्रीष्ट चाहिँ हाम्रो प्रार्थनालाई स्वर्गसम्म लाने माध्यम हुनुहुन्छ भनेर हामीले एकदमै राम्रोसित देख्न सक्छौँ। अब हेर्नु, 51 पदमा येशू ख्रीष्टले के भन्नुभयो? साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रेको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। यहाँ के के भनिएको छ? उग्रिनु, स्वर्ग खोलिनु, स्वर्गको ढोका खोलिनु र मानिसको पुत्र अर्थात् स्वयं येशू ख्रीष्टमाथि स्वर्गदूतहरू, स्वर्गका दूतहरू एक छेउबाट ओर्लिँदै गरेको, एक छेउबाट उक्लिँदै गरेको, एक छेउबाट ओर्लिँदै गरेको देख्नेछौ भनेर येशू ख्रीष्टले यहाँ दाबी गर्नुभयो। अब यो कहाँबाट आएको हेर्नु त, तल हेर्नु त, मुनि तपाईँहरूले बाइबल अध्ययन गर्दाखेरि यस्तो कुरा ध्यान दिनुपर्छ। मुनि फुटनोट भन्छ, तल हेर्नु त यो कहाँबाट आएको? यूहन्ना 1:51 कहाँबाट आएको? उत्पत्ति 12:28 12बाट आएको। अब बाइबल पवित्र आत्मा परमेश्वरले के भन्नुहुन्छ हामीलाई? उत्पत्ति 12:28 अध्यायमा जाऊ, यो बुझ्नु छ भने उत्पत्ति 28 अध्यायमा जाऊ भनेर भनेको हामीले यहाँ पाउन छौँ। हेर्नु, धर्मशास्त्रले धर्मशास्त्रको नै व्याख्या गर्दछ। र अघि हामीले पढ्यौँ उत्पत्ति 28 अध्यायमा याकुब कन्याको खोजीमा हिँडेका। आफ्नै दाईले याकुबलाई मार्न खोजेको थियो एसावले, हो कि होइन? किनभने ज्येष्ठो अधिकार खोसेको थियो। त्यसपछि याकुब भाग्छन् है। अनि भाग्नु पनि एउटा कारण हो, अर्को चाहिँ त्यहीँको त्यो मूर्ति पूजक केटीहरू बिहे नगरोस् भनेर हैन याकुबलाई चाहिँ मामाको छोरीहरू विवाह गर्नको निम्ति पठाइएको छ है। भले तिनीहरू पनि मूर्ति पूजकै थिए तर पनि त्यो जाति चाहिँ थिएन है। त्यसपछि याकुब भाग्दै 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 जान्छ र कहाँ आइपुग्छ? फेरि पढौँ त उत्पत्ति 28 अध्यायको 10 पद पढौँ त। अब बेर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा ओर्लने र उक्लने गर्दा रहेछन्। ल हेर्नु है, बुझ्दै हुन्छ नि? याकुब सुतेको थियो, सपनामा एउटा ठुलो भर्याङ देख्छ र त्यो भर्याङको टुप्पोमा चाहिँ परमप्रभु परमेश्वर त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ स्वर्गदूतहरू चाहिँ ओर्लने उक्लने र ओर्लने गर्दा रहेछन् है। त्यसपछि यहाँ याकुबले परमेश्वरको प्रतिज्ञा पाउँछन् र परमेश्वरले म तँलाई छोड्ने छैन, त्याग्ने छैन, तँद्वारा नै सबै पृथ्वीका जातिहरू आशीर्वादी हुनेछ भनेर अब्राहम र इसाकसँग गर्नुभएको करारलाई याकुबसँग पनि बाँधी याकुबलाई पनि स्मरण गराइदिन्छ। अब 16 पदमा हेर्नु त, तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। अब याकुबले के भन्छ यहाँ? यो त परमेश्वरको घर बाहेक अरू केही पनि होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। है, दुईटा कुरा एकदमै यहाँ भनिएको छ कि बेथेल भनेको चाहिँ पहिला त्यो ठाउँको नाम लुज थियो, याकुबले त्यो ठाउँको नाम बेथेल राख्छ। हिब्रू भाषामा बेथेल भनेको चाहिँ परमेश्वरको घर, र याकुबले त्यो परमेश्वरको घरलाई के भनेको छ? स्वर्गको ढोका भनेको छ। र त्यो परमेश्वरको घर र स्वर्गको ढोका किन भनिएको भने, किनभने त्यहाँ स्वर्ग र पृथ्वीलाई जोड्ने के रहेछ? भर्याङ रहेछ क्या है। स्वर्ग र पृथ्वीलाई जोड्ने भर्याङ। अर्थात् याकुब कति भित्र प्रार्थनाहरू बोकेर हिँडेका थिए। याकुबले कति प्रार्थनाहरू थिए, म किन भाग्नु परेको, म किन यस्तो भएको भनेर परमेश्वरसँग प्रार्थना चढाइरहेका थिए याकुबले। र त्यो प्रार्थना याकुबको सपनामा स्वर्गदूतहरूले त्यो प्रार्थना स्वर्गमा पुर्याइरहेका थिए र परमेश्वरले त्यो प्रार्थना याकुबकोमा ल्याइरहेका थिए। बुझ्दै हुन्छ नि? स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। र त्यो काम कसले गरिरहेका थिए? स्वर्गदूतले गरिरहेका थिए, स्वर्गदूतहरूले। र स्वर्गदूतहरूले के मार्फत गरिरहेका थिए? भर्याङ मार्फत गरिरहेका थिए। र त्यो भर्याङले स्वर्ग र पृथ्वीलाई एकै बनाइदिएका थिए। त्यही भएर यहुदीहरूले के विश्वास गर्छन् भने परमेश्वरको मन्दिर मात्र स्वर्गको नजिक हो। उनीहरूले परमेश्वरको मन्दिरलाई स्वर्गको ढोका भन्थे। उनीहरूले परमेश्वरको मन्दिरलाई स्वर्गको सबैभन्दा नजिकको ठाउँ भन्थे र उनीहरूले मन्दिरलाई स्वर्ग र पृथ्वी जोड्ने बिन्दु भन्थे के। यदि संसारमा स्वर्गको नजिक यदि केही छ भने परमेश्वरको मन्दिर छ भनेर उनीहरूले विश्वास गर्थे। र यहाँसम्म विश्वास गर्थे कि उनीहरूले त्यो मन्दिरको मुनि अर्थात् यरूशलेमको मुनि चाहिँ संसारको सबै पानीहरूको स्रोत छ भनेर विश्वास गर्थे। किनभने अदनको बगैँचाबाट नै पानीको सुरुवात भएको थियो र उनीहरूले अदनको बगैँचालाई नै पहिलो मन्दिर भनेका थिए। र यसरी यो ढुङ्गालाई जुन सिरान बनाएका थिए याकुबले, त्यो ढुङ्गालाई बिहान उठेर त्यसमा अर्घ बलि चढाउँछन् र के भन्छन्? भाकल गर्छन्। त्यसपछि 22 पदमा हेर्नु, र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको के हुनेछ? घर हुनेछ।
र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। हेर्नु, दशांशको विस्तार यहाँ भएको थियो। जसरी अब्राहमले मल्कीसेदेकलाई दशांश चढाए, यहाँ अब्राहमका नाति याकुबले पनि दशांश चढाउने प्रतिज्ञा गरेको हामीले एकदमै राम्रोसित पाउँछौँ। र विद्वानहरूले के भन्छन् भने, हेर्नु, मन्दिर जहाँ बनेको थियो त्यो चाहिँ मोरियाको डाँडा थियो है, जहाँ अब्राहमले इसहाकलाई बलिदान गरेको डाँडा, त्यहीँ मन्दिर बनेको थियो र येशू ख्रीष्ट पनि त्यही क्रुसमा टाँगिएको थियो है, मोरियाको डाँडामै टाँगिएको थियो। मन्दिर चाहिँ डाँडाको फेदमा बनेको थियो, तर येशू ख्रीष्ट चाहिँ टुप्पोमा खप्परे डाँडामा, कलवरीको डाँडामा टाँगिनु भएको थियो। र विद्वानहरूले के भन्छन् भने, अब जियोग्राफी धेरै चेन्ज भइसक्यो, धेरै हजार वर्ष अगाडि, धेरै हजार वर्ष अगाडिको कुरा हो। कतिजनाले के भन्छन् भने मोरियाको डाँडा र बेथेल भनेको एउटै हो भनेर भनेका छन्। किनभने यहाँ याकुबले के भनेका छन् भने यो ढुङ्गा नै परमेश्वरको के हुनेछ? घर हुनेछ। अर्थात् परमेश्वरको घर भनेको के हो? मन्दिर हुनेछ भनेर यहाँ याकुबले एकदमै राम्रोसित भनेका छन्। भनेपछि याकुबले यहाँ के के पाए त? हेर्नु, यो मन्दिरद्वारा परमेश्वरको साक्षात्कार गर्ने अवसर पाए, यो मन्दिरमा परमेश्वरको दर्शन पाए, यो मन्दिरमा परमेश्वरको प्रकाश पाए, यो मन्दिरमा परमेश्वरको वचन पाए, यो मन्दिरमा परमेश्वरको भाकल चढाए, यो मन्दिरमा याकुबले परमेश्वरलाई भेट्टाए एक हिसाबले है। र स्वर्गदूतहरू पनि यहीँ सम्बन्धित भएको पाउँछौँ। र यो मन्दिरमा याकुबले अर्को के गरे? सोधपुछ गरे के है, कन्सल्टेसन गरे कि मैले के गर्नुपर्ने हो, मैले कस्तो गर्नुपर्ने हो भनेर सोधखोज गर्न गए। ल, अब यति बुझेपछि तपाईँले यो कुरालाई कति राम्रोसित बुझ्नुहुन्छ। हेर्नु, मैले केही भन्नु पर्दैन, बाइबलले बाइबलको व्याख्या गर्छ। मेरो काम भनेको बाइबलको व्याख्यालाई प्रस्ताइदिने मात्र हो। ल हेर्नु, अब येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ 51 पदमा हेर्नु त फेरि, अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उग्रेको, जसरी याकुबको दर्शनमा स्वर्ग उग्रियो र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। ल हेर्नु, समानता र भिन्नता। समानता के के छ? त्यहाँ पनि स्वर्गदूतहरू ओर्लँदै र उक्लँदै गरेका रहेछन्, त्यहाँ पनि स्वर्ग उग्रेको रहेछ, तर दुईटा फरक छ। दुईटा फरकहरू के के हुन्? पहिलो फरक भनेको याकुबको सपना मात्र थियो के, त्यो वास्तविक, भलै त्यो वास्तविकतामा परिणत भयो, तर त्यो सपना थियो। तर यो सपना होइन, यो सपना हो त होइन, यो त वास्तविक घटना हो। भनेपछि सपना वास्तविक घटनामा पुरा हुँदैछ। पुरानो नियम चाहिँ सपना जस्तो हो क्या, नयाँ नियम चाहिँ वास्तविकता हो, छाया जस्तो हो वास्तविकता। अर्को सबैभन्दा रोचक कुरा के भएको छ भने याकुबको सपनामा के थियो? स्वर्ग र पृथ्वीलाई जोड्ने भर्याङ थियो के। तर अब यहाँ को हुनुहुन्छ? मानिसको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्दै हुन्छ नि कसरी नयाँ नियमले पुरानोलाई विस्थापन गर्यो भनेर। भनेपछि त्यो भर्याङ कसको छाया रहेछ त? त्यो भर्याङ कसको दर्शन रहेछ त? त्यो भर्याङ कसको झझल्को रहेछ त? आउनेवाला मसीह येशू ख्रीष्टको। र येशू ख्रीष्टले यहाँ के भन्नुभयो? मानिसको पुत्रमाथि, अब भर्याङमाथि होइन। येशू ख्रीष्ट नआउन्जेलसम्म भर्याङको मार्फत स्वर्गदूतहरूले पुरानो नियमका विश्वासीहरूको प्रार्थनालाई माथि लाने तल ल्याउने गर्दै हुन्थ्यो। भलै त्यो भर्याङ येशू ख्रीष्टको नै सूचक र प्रतीक थियो, तर अब वास्तविकता आइसकेको छ। अब भर्याङ काम छैन, अब येशू ख्रीष्ट वास्तविक रूपमा आइसक्नुभयो। अब भर्याङद्वारा हाम्रो प्रार्थनाहरू माथि जाँदैनन्, तर अब येशू ख्रीष्टद्वारा जान्छन्। मानिसको पुत्रद्वारा अब प्रार्थनाहरू, आशिषहरू सबै माथि जान्छन्। र अघि भनेको सबै कुराहरू याकुबले त्यो मन्दिरद्वारा जे जति पाए, परमेश्वरसँग सोधपुछ गर्ने वचन, आशिष, प्रतिज्ञा, भाकल, परमेश्वरको प्रकाश, परमेश्वरको साक्षात्कार, अब सबै आशिषहरू येशू ख्रीष्टमा उपलब्ध भएको छ। येशू ख्रीष्टले त्यो भर्याङ म हुँ भनेर दाबी गर्नुभयो। र याकुबले यहाँ के भनेको छ? यो त स्वर्गको के हो? ढोका हो। यो त स्वर्गको मन्दिर हो। यो चाहिँ परमेश्वरको घर बेथेल हो। येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन। भनेपछि येशू ख्रीष्ट के हुनुभयो? नयाँ करारको मन्दिर हुनुभयो। येशू ख्रीष्ट को हुनुभयो? परमेश्वरको घर हुनुभयो। येशू ख्रीष्ट को हुनुभयो? परमेश्वरको भर्याङ हुनुभयो। येशू ख्रीष्टले अर्को के भन्नुभयो? भेडाहरूको ढोका म नै हुँ। है, हिब्रूमा त अस्ति पनि भने मैले, उहाँको शरीर चाहिँ तोडियो, ढोका खोलियो के, क्रुसमा उहाँ मर्नु भएपछि शरीर तोडियो है, एक हिसाबले मन्दिर भत्काइयो। हामी त्यो पनि जोड्नेछौँ अहिले प्रभुभोजको प्रसङ्गसँग। र उहाँको शरीर तोड्नु नै परमेश्वरको निम्ति ढोका खोलिनु हो। र उहाँ त्यही भएर क्रुसमा मर्नासाथ मन्दिरको पर्दा दुई भाग भएर च्यातिएको है, त्यो चाहिँ उहाँको शरीर च्यातिएको चिन्ह हो। शरीर च्यातिनु नै मन्दिरको ढोका खोलिनु हो र परमेश्वरको साक्षात्कार गर्ने अवसर पाउनु हो। हेर्नु, उहाँ ढोका पनि हुनुहुन्छ मन्दिरको, उहाँ मन्दिरको गर्भगृह पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ गर्भगृह भनेको हरेक मन्दिरमा, हिन्दूहरूको मन्दिरमा त्यो मूर्ति राख्ने ठाउँ छ नि, त्यसलाई गर्भगृह भन्छ क्या। हो, येशू ख्रीष्ट मन्दिर र मन्दिरको गर्भगृह हुनुहुन्छ। र उहाँमा नै अब स्वर्ग र पृथ्वी एकै हुन्छ र उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैनन्, उहाँद्वारा बाहेक कोही पनि स्वर्गमा जान सक्दैनन्। त्यही भएर प्रेरितहरूले के भने? पृथ्वीमा, स्वर्गमा, स्वर्ग पृथ्वीमाथि पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन, केवल येशू ख्रीष्टको मात्र नाउँ छ जसद्वारा हाम्रो पापहरू क्षमा हुन्छ। र रोचक कुरा अर्को के छ भने यहाँ येशू ख्रीष्टले किन मानिसको पुत्र भन्नुभयो, किन परमेश्वरको पुत्र भन्न नभएको होला? किन येशू ख्रीष्टले यहाँ मानवत्वलाई जोड दिनुभयो? यसको पनि कारण छ। तपाईँहरूले पल्टाउनु भयो भने 1 तिमोथी 2:5 पल्टाउनु पर्दैन, सुन्नु मात्र। त्यहाँ के भनिएको छ? परमेश्वर र मानिसको बिचमा एकमात्र मध्यस्थकर्ता छ। के भनिएको छ? मानिस येशू ख्रीष्ट है। अब त्यो स्वर्गको भर्याङले के देखाउँछ भने येशू ख्रीष्ट नै स्वर्ग र पृथ्वीको मध्यस्थकर्ता, अर्थात् उहाँ मानव भएर बेथलेहेमको दूरमा पस्रिनु नै के हो भने उहाँ चाहिँ हाम्रो निम्ति मध्यस्थकर्ता भएर आउनुभयो। र त्यो मध्यस्थकर्तालाई पुरानो नियममा भर्याङको रूपमा देखाइएको छ, नयाँ नियममा मानिसको पुत्रको रूपमा देखाइएको छ। र येशू ख्रीष्ट नै मध्यस्थकर्ता पनि हुनुहुन्छ, मन्दिर पनि हुनुहुन्छ, भर्याङ पनि हुनुहुन्छ, स्वर्गको ढोका पनि हुनुहुन्छ। उहाँमा सबै कुरा पुरा भएको हामीले एकदमै राम्रोसित पाउँदछौँ। एकचोटि ठन्डा दिमागले सोच्नु त, त्यो भर्याङ भने के रहेछ त? अब के रहेछ ल भन्नु त? हाँ, के रहेछ त्यो भर्याङ? येशू ख्रीष्ट कहाँ टाँगिनु भयो? हो, अब थाहा पाउनु भयो। त्यति बेला फलाम थियो, फलामको भर्याङ बनाउँथ्यो। याकुबले के को भर्याङ देखे होला बेथेलमा? अभियसली काठको देखे के, किनभने त्यो बेला न फलाम थियो न हाम्रो जस्तो अहिले जस्तो आल्मुनियम के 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 काठ मात्र थियो क्या त्यो बेलामा। सुनको भर्याङ त बनाउनु मिलेन, हो क्या न? याकुबले सपनामा काठको भर्याङ देखे के। अब त्यो भर्याङ येशू ख्रीष्ट टाँगिनु भएको, मानिसको पुत्र टाँगिनु भएको कलवरीको क्रुस हो क्या। अब क्रुसद्वारा मात्रै हाम्रो प्रार्थनाहरू माथि जान्छन्, क्रुसद्वारा मात्रै हाम्रो प्रार्थनाहरू तल आउँछन् क्या। त्यही भएर हामीले प्रार्थनाको अन्तमा के भन्छौँ? येशू ख्रीष्टको नाउँमा। किन येशू ख्रीष्टको नाममा भनेको थाहा पाउनु भयो नि अब, किनभने उहाँ नै हाम्रो प्रार्थना माथि लानुहुने, उहाँद्वारा नै हाम्रो प्रार्थनाहरू स्वर्गदूतले माथि लान्छन् र उहाँद्वारा नै हाम्रो प्रार्थनाहरू पृथ्वीमा आशिषको रूपमा आउँछन्। र त्यो प्रार्थना कहाँ पुग्छ? त्यो भर्याङको टुप्पोमा को हुनुहुन्थ्यो? स्वयं परमेश्वर हुनुहुन्थ्यो। है, अब हाम्रो प्रार्थनाहरू क्रुसद्वारा, अब नयाँ करारको भर्याङ को हो? कलवरीमा टाँगिनु भएको येशू ख्रीष्टको क्रुस हो के। तपाईले प्रार्थना गर्दाखेरि क्रुस आएन भने त्यो प्रार्थना माथि पुग्दैन रहेछ भनेर बुझ्नु पर्यो। हेर्नु, क्रुस महत्त्वपूर्ण होइन के, क्रुसकोमा टाँगिनु भएको येशू ख्रीष्ट महत्त्वपूर्ण हो। तर येशू ख्रीष्टको रगतले त्यो क्रुसलाई पनि चोख्याइदियो के, बुझ्दै हुन्छ नि? अब क्रुस भन्नु नै येशू ख्रीष्ट भन्नु हो र त्यो क्रुस मार्फत हाम्रो प्रार्थनाहरू माथि जान्छन्। किनभने क्रुसमा नै हाम्रो मिलाप भएको छ, क्रुसमा नै हाम्रो पाप क्षमा भएको छ। र सबैभन्दा रोचक कुरा के हो थाहा छ? येशू ख्रीष्टसँग टाँगिएको चोर छ नि, त्यो चोर कसरी स्वर्ग गयो? चोरले विश्वास गर्नासाथ हो, विश्वासले स्वर्ग गयो, तर विश्वास गरेपछि के के भयो? हेर्नु, त्यो चोरको निम्ति त्यहाँ स्वर्ग र पृथ्वी जोड्ने क्रुस पनि त्यहीँ थियो, मध्यस्थकर्ता त्यही क्रुसमा टाँगिएको थियो। त्यो क्रुसमा चोरको निम्ति रगत बगेको थियो, त्यो क्रुसमा चोरको निम्ति पुजारी त्यहीँ थियो, त्यो क्रुसमा मुक्ति पाउनको लागि, स्वर्ग जानको लागि सबै प्रबन्ध थियो क्या। स्वर्गको ढोका स्वयं येशू ख्रीष्ट। र त्यो क्रुसमा अर्को के थियो? हेर्नु, पाप प्रायश्चित नभइकन स्वर्ग जाँदैन। त्यो चोरको निम्ति वेदी थियो के, क्रुस वेदी पनि हो के, महापवित्र स्थानको वेदी, जहाँ हाम्रो रगतको प्रायश्चित, सरी, जहाँ हाम्रो पापको प्रायश्चित हुन्छ। यो संसारमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि पापको प्रायश्चित केवल मन्दिर, इजरायलको मन्दिर स्थानमा मात्र पापको प्रायश्चित हुन्थ्यो। तर त्यो चोर कसरी मन्दिर जाने? त्यो चोर मन्दिर जानु परेन क्या, मन्दिर नै त्यो चोरकोमा आउनुभयो र उसका पापहरू पनि क्षमा भए, उसको निम्ति स्वर्गको ढोका खोलियो। र येशू ख्रीष्टले के भन्नुभयो? त्यो चोरले के भने? प्रभु तपाईँको राज्यमा आउनु हुँदाखेरि मलाई सम्झिनुहोस्। अनि येशू ख्रीष्टले के भन्नुभयो? आज राति नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। किन? किनभने सबै कुरा, सबै आशिषहरू येशू ख्रीष्टमा प्रबन्ध भए, पुरा भए। र यसरी येशू ख्रीष्टमा परमेश्वरको उपस्थिति, परमेश्वरको बुद्धि, हैन, क्रुसलाई त्यही भएर परमेश्वरको बुद्धि भनिएको छ, परमेश्वरको प्रकाश, परमेश्वरसँग सोधपुछ गर्ने आधार र प्रार्थनाहरू र भाकलहरू चढाउने आधार, र प्रार्थना चढाउने मात्र होइन, प्रार्थनाको उत्तर पनि आउने निश्चयतालाई सुनिश्चित गर्दछ। किनभने स्वर्गदूतहरू उक्लने मात्र गरिरहेका थिएनन्, ओर्लने पनि गइरहेका थिए, होइन? हाम्रो प्रार्थनाहरू क्रुसद्वारा माथि जान्छन्, परमेश्वरले सुन्नुहुन्छ र क्रुसद्वारा नै स्वर्गदूतहरूले तल ल्याउँछ। स्वर्ग र पृथ्वी जोड्ने संसारमा अरू कुनै पनि बाटो छैन। स्वर्ग र पृथ्वी जोड्ने संसारमा अरू कुनै पनि आशा र आशिष छैन प्रियहरू। त्यही भएर तपाईँ र मेरो प्रार्थना कति शक्तिशाली छ विचार गर्नुहोस्। तपाईँले बोल्नुभएको, प्रार्थनामा गर्नुभएको हरेक शब्द कति शक्तिशाली छ, किनभने तपाईँको र मेरो प्रार्थनाले स्वर्ग र पृथ्वीलाई एउटै बनाइदिन्छ प्रियहरू। स्वर्ग र पृथ्वीलाई एउटै बनाइदिन्छ। अरू संसारको कुनै धर्मको प्रार्थनाले पनि स्वर्ग र पृथ्वीलाई जोड्न सक्दैन। वास्तविक स्वर्ग र पृथ्वीलाई जोडिदिन्छ क्या। जहिलेसुकै प्रार्थना गर्नु, येशूको नाममा प्रार्थना गर्नु, स्वर्ग तपाईँको अगाडि आउँछ क्या है। यति शक्तिशाली छ हाम्रो प्रार्थना। त्यही भएर हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनामा हामीले विश्वास गर्नुपर्छ। प्रार्थनालाई कहिले पनि नजरअन्दाज गर्नु मिल्दैन। प्रार्थना गर्न अल्छी गर्न मिल्दैन, किनभने प्रार्थनामा परमेश्वरको सँग सङ्गति हुन्छ, प्रार्थनामा परमेश्वरका बुद्धिहरू पाउँछन्, प्रार्थनामा परमेश्वरको प्रकाश पाउँछ, प्रार्थनामा हामीले परमेश्वरको सोधपुछ गर्छौँ र प्रार्थनामा परमेश्वरको जिउँदो र पवित्र उपस्थिति पाउँछौँ। प्रियहरू, याकुबले जस्तो अब सपनामा होइन, वास्तविकतामा विपनामा नै यी आशिषहरू हामीले प्रार्थनाद्वारा पाउँछौँ। किनभने हाम्रो प्रार्थनालाई स्वर्ग र पृथ्वीसँग जोडिदिने नयाँ मन्दिर, नयाँ भर्याङ, नयाँ परमेश्वरको ढोका येशू ख्रीष्ट उपलब्ध भइसक्नु भएको छ। र यो मन्दिर बेथलेहेमको सानो गाईको दुधमा पस्रिनु भयो। प्रियहरू, यो मन्दिर एउटा साधारण रूपमा आउनुभयो। सत्यता जहिले पनि साधारण कुरामा प्रकट हुन्छ भन्ने वास्तविकताको मूर्तता येशू ख्रीष्ट हुनुहुन्छ। यो मन्दिर एउटा साधारण गरिब कन्या मरियमको गर्भबाट जन्मिनुभयो। हेर्नु, मण्डलीका पिताहरूले त्यस्तै भन्थे के मरियमको गर्भबाट मन्दिर निकालियो रे, किनभने मरियमको क्रोमोजोमद्वारा त्यो मन्दिर बन्यो। त्यो मन्दिर मरियमको गर्भमा गएर पवित्र आत्मा परमेश्वरले बनाउनु भयो। त्यो मन्दिर माटोको थियो, किनभने मान्छे माटोबाट बनेको थियो। त्यही भएर परमेश्वरले मान्छेलाई माटोबाट बनाउनु भएको। वास्तवमा परमेश्वरले आदमलाई किन माटोबाट बनाउनु भएको? ताकि उहाँ एक दिन त्यही माटोको शरीर लिएर आउन सकोस् भनेर। नयाँ मन्दिर मरियमको गर्भमा बनाइयो र त्यो मन्दिर गाईको दुधमा पस्रिनु भयो। साधारण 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 भएर प्रकट हुनुभयो। साधारण मानिसहरूको बिचमा, चिसो ठाउँमा, एकदमै भनरेबल के हैन, केही पनि छैन, राजाको घरमा होइन, तर साधारण गाईको गोठमा उहाँ जन्मिनुभयो, पस्रिनुभयो। प्रियहरू, र यो नै क्रिसमसको सुन्दरता हो, यो नै क्रिसमसको विशेषता हो, यो नै क्रिसमसको रोचकता हो कि असाधारण परमेश्वर साधारण मन्दिरमा प्रकट हुनुभयो। असीमित परमेश्वर सीमित बन्नुभयो, अदृश्य परमेश्वर दृश्य बन्नुभयो, अतुलनीय परमेश्वर तुलना गर्न मिल्ने बन्नुभयो र सबैभन्दा रोचक अविनाशी परमेश्वर भट्काइने मन्दिर बन्नुभयो। अर्थात् अविनाशी परमेश्वर नाशवान मन्दिर बन्नुभयो है। अब हामी यो प्रभुभोजसँग सम्बन्धित गर्न गइरहेका छौँ। हामी एकछिनपछि सम्बन्धित गर्नेछौँ कसरी त्यो मन्दिर 3 दिनसम्म भट्कियो होइन। यहुदीहरूले भने नि यसलाई बनाउन 46 वर्ष लागेको थियो, तपाईँले कसरी 3 दिनमा खडा गर्नुहुन्छ? येशू ख्रीष्ट आफैले भन्नुभयो, यो मन्दिरलाई भट्काइदेऊ, मेरो शरीरलाई भट्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। 46 वर्ष लागेको मन्दिरलाई 3 दिनमा कसरी भट्काउनुहुन्छ? येशू ख्रीष्टले भन्नुभयो, त्यहाँ लेखिएको छ, उहाँले आफ्नो शरीरको बारेमा भन्दै हुनुहुन्थ्यो। त्यो शरीर तोडियो, क्रुसमा भट्कियो, तर तेस्रो दिनमा नयाँ मन्दिरको रूपमा उहाँ उठी आउनुभयो, जी उठ्नुभयो। हेर्नु, मन्दिरलाई के केसँग सम्बन्धित गरिएको छ? प्रभुभोजसँग नै सम्बन्धित गरिएको छ। रोटी भाँच्नु भनेको उहाँको शरीर तोडिनु हो, जुन हामी अब एकछिनपछि गर्नेछौँ। उहाँ मर्नु भनेको चिहानमा जानु हो मन्दिर, र उहाँ जी उठ्नु भनेको नयाँ मन्दिरको रूपमा उठ्नु। पुनरुत्थानसँग नै सम्बन्धित गरिएको छ मन्दिरलाई, प्रभुभोजसँग नै सम्बन्धित गरिएको छ। र तर अहिले क्रिसमसको सिजन भएकोले हेर्नु, परमेश्वरले यो संसारलाई के दिनुभयो? मन्दिर दिनुभयो क्या। किनभने मानिसहरूलाई स्वर्गको ढोका खोल्नु थियो। येशू ख्रीष्ट बिना स्वर्गको ढोका खोलिँदैन। त्यही भएर येशू ख्रीष्टलाई इमानुएल भनिएको। इमानुएलको वास्तविक अर्थ के हो भने बेथेल हो क्या। इमानुएल भनेको परमेश्वरको घर हो क्या। किनभने यहुदीहरूले परमेश्वर कहाँ पाइन्छ, परमेश्वरलाई यदि भेट्नु छ भने कहाँ जाऊ भन्छ? मन्दिरमा जाऊ भन्छ। र मन्दिर नै परमेश्वर मानिसहरूसँग बास गर्न आउनुभएको प्रतीक थियो इजरायलको। र येशू ख्रीष्ट आउनु नै अब परमेश्वर मन्दिरमा होइन, मानिस बालक बेथलेहेममा पस्रिनु भएको बालकमा आउनुभयो। र परमेश्वर अब मन्दिरमा नदेखिने गरी होइन, महापवित्र स्थानमा वर्षको एकचोटि पुजारीले मात्र देख्ने गरी होइन, तर सबैले देख्ने गरी, सबैले छुन मिल्ने गरी उहाँ मानव मन्दिर भएर आउनुभयो। र मत्तीले त्यही भन्छन्, उहाँलाई इमानुएल भनिनेछ, किनभने उहाँ के हुन्छ, परमेश्वर मानिसहरूसँग वास गर्न आउनुभएको है। उहाँ चाहिँ उहाँको शरीर मन्दिर थियो र शेखाइना महिमा त्यहाँ वास गर्न आउनुभयो। र अन्तमा प्रियहरू, दुईटा कुरा, दुईटा एप्लिकेसन भन्न चाहन्छु म। पहिलो, याकुबले त्यो मन्दिरद्वारा बेथेलमा भाकल गरे र याकुबको भाकल सबै पुरा भएको हामीले पाउँछौँ। याकुबलाई फर्काएर ल्याउनु भयो परमेश्वरले र याकुबलाई धेरै धन सम्पत्ति दिनुभयो, समृद्धि आशिष दिनुभयो र याकुबको भाकल पुरा भयो। प्रियहरू, तपाईँहरूले पनि यो मन्दिरद्वारा येशू ख्रीष्टमा भाकल गर्न सिक्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस् र यो विश्वास गर्नुहोस् कि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँहरूको प्रार्थना परमेश्वरले सुन्नु मात्र हुन्न, त्यसको उत्तर दिनुहुन्न, चाहे जेसुकै होस् प्रार्थनाहरू। याकुबका कति प्रार्थनाहरू थिए त्यो बेलामा, डर थियो, याकुबसँग केही थिएन, एकदमै गरिब थियो याकुब, तर हेर्नुहोस् त फर्केर आउन कति धनी भएको थियो। समृद्धिको लागि प्रार्थना गर्नुहोस्, रोगहरूको लागि प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्, शिक्षा दीक्षाको लागि प्रार्थना गर्नुहोस्, आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहोस्, वैवाहिक सम्बन्धको लागि, व्यापारको लागि, सबै कुराको लागि प्रार्थना गर्नुहोस्। किनभने तपाईँको प्रार्थनाहरू तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँलाई त्यो प्रार्थनाहरू राम्रो लागोस् कि नलागोस्, त्यो स्वर्गसम्म हरेकचोटि पुग्छ। जब जब तपाईँले येशू ख्रीष्टको नाममा भन्नुहुन्छ त्यो स्वर्गसम्म पुग्छ। प्रियहरू है, प्रार्थना गर्नुहोस्। र अर्को चाहिँ नथानियललाई कस्तो फिल भयो होला, आज बिहान मात्र प्रार्थना गरेको ड्याङ्गै उत्तर आयो, मसीहलाई देख्न पायो, मसीहसँग घुलमिल हुन पायो, मसीहको चेला हुन पायो र मसीहले आफूले सोचेको भन्दा नि धेरै उत्तर दिनुभएन। परमेश्वरले कतिपल्ट तपाईँले गर्नुभएको प्रार्थनाको 10 गुणा उत्तर दिनुहुन्छ क्या। किन थाहा छ? किनभने हामीले प्रार्थना गर्दाखेरि लोभिन्छौँ क्या हामी, ए होइन परमेश्वरलाई नि मान्छे जस्तो सोच्छौँ, तिनवटा प्रार्थना पहिला एउटा गरौँ न, एउटा पुरा होस् अनि मात्र भनेर न, तर परमेश्वरले तिनटै प्रार्थनाहरू देख्न सक्नुहुन्छ क्या। बुझ्नुभयो नि? त्यही भएर तपाईँको हृदयमा भन्न सकेका नसकेका, तपाईँले साथीलाई भन्न नसक्ला, पास्टरलाई भन्न नसक्ला, तर तपाईँ गुप्तमा गएर प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। र परमेश्वरले जसरी याकुबको प्रार्थना सुन्नुभयो, याकुबलाई उत्तर दिनुभयो, अब त हाम्रो निम्ति नयाँ भर्याङ स्वयं साक्षात् ख्रीष्ट नै आउनुभएको छ। अब त झन् उहाँले कति बढी गरी कति चाँडै सुन्नुहुन्छ होला। त्यही भएर खुरन्दार विधवालाई नबिर्सिनुहोस्, जसले दिनरात प्रार्थना गरे र त्यो दुष्ट न्यायाधीशले त त्यसको न्याय गरिदियो भने परमेश्वर त दुष्ट न्यायाधीश हुनु, असल हुनुहुन्छ। उहाँले के भन्नुभयो? तिमीहरू पापी भएर त आफ्नो छोराछोरीलाई असल कुराहरू दिन जान्दछौ। रोटी माग्दाखेरि कुनै बुवाले सर्प देला र अन्डा माग्दाखेरि बिच्छी देला र? तिमीहरू पापी भएर त आफ्ना छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने परमेश्वर त झन् पापी हुनुहुन्न। उहाँ न त दुष्ट न्यायाधीश हुनुहुन्छ, न त उहाँ पापी मानिस नै हुनुहुन्छ। उहाँ पवित्र परमेश्वर, जसले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ र छोराछोरीहरूको इच्छा आकाङ्क्षाहरू पुरा गरिदिन सक्नुहुन्छ।